धन्यवाद। आज 2081 साल 4 महिना 15 गते हामीले चाहिँ एउटा पत्रकार सम्मेलन जस्तो अथवा पत्रकारको मार्फत मिडियाको मार्फत केही जानकारी गराउँ यो सीताराम गुठीको बारेमा भनेर पत्रकार साथीहरूलाई बोलाएका थियौँ। अरू पत्रकार साथीहरू कोही यहाँ पालिकाभन्दा बाहिर रहेको र यहाँ भएको मैले हाम्रो मोहनजीलाई फोन गरेँ, उहाँले मलाई केही रेस्पोन्स गर्नु भएन। अहिले चाहिँ मञ्जुश्री मिडिया आउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ म केही कुरा जानकारी गराउन चाहिरहेको छु। हामीले यो मिति 2081 साल 2 महिना 18 गतेका दिन यस षडानन्द नगरपालिकाको व्यथिति, विसङ्गति र खबरदारीका लागि एउटा सर्वदलीय बैठक बसेर एउटा समिति गठन गरेका थियौँ। त्यो समितिमा हामीले चाहिँ सभापतिमा संयोजकमा नेपाली काङ्ग्रेसका भीम तामाङ, सुदन राई सदस्य, याङ्कराज राई सदस्य, ईश्वर कार्की नगर प्रतिनिधि सदस्य सचिव, हरि भित्रीकोटी नेकपा एस, ध्रुव राई जसपा अध्यक्ष षडानन्द, रुद्र तामाङ मङ्गोल नेसनलमा थियौँ। त्यसपछि हामीले सो दिनको भोलिपल्टै नगरपालिकामा गएर मेयर साहेबको ध्यान आकर्षण गरायौँ। केही कुराहरू भयो, केही कुरा हुन बाँकी नै थियो, समयको अभावले उहाँ पनि आफ्नो काममा हिँड्नुभयो। त्यो खबरदारीको सिलसिला हुँदाहुँदै हामीले चाहिँ 2 दिन 3 दिन अगाडि 10-11 गतेतिर 12 गतेतिर यो षडानन्द गुठीको चाहिँ एउटा भ्रष्टाचार सम्बन्धी एउटा हामीले प्रमाण फेला पार्यौँ। प्रमाण फेला पारिसकेपछि हामीले यो मिडिया मार्फत पनि जानकारी गरायौँ र हामीले त्यो प्रमाण पारिसकेपछि सम्बन्धित निकायलाई ध्यान आकर्षण गरायौँ। हामीले हिजो चाहिँ दिङ्लामा कोणसभा पनि गऱ्यौँ। म हिजो थिइनँ, काठमाडौँमा थिएँ, आज आइपुगेँ। अनि आज आइसकेपछि हामीले यहाँ समितिको मिटिङ बस्यौँ। मैले नेकपा एमालेका साथीलाई पनि फोन गरेँ, सुजन राईलाई, उहाँले म भ्याउँदिनँ भनेर उहाँले चाहिँ जवाफ दिनुभयो। अहिले हामी सबैजना पार्टीको प्रतिनिधिहरू यहाँ छौँ। त्यस कारणले र समितिमा रहेका साथीहरूको पनि फोन आयो, त कालो मोसो दल्न जाने, त चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन गर्न जाने, त्यो मेरो गुठीमा कसैले ताला लायो भनेर अपशब्दहरू पनि मलाई बोल्नुभयो। त्यो म पछि त्यो कुराहरू यहाँ आएपछि भन्ने छु। उहाँ जस्तो चरित्र बोक्नुभयो, फोनमा जे मन परे बोल्नुभयो, म त्यो बोल्नेवाला छैन। पदाधिकारीज्यूले मलाई फोन गरेर भन्नुभएको छ, मसँग रेकर्ड छ, त्यो कुरा म पछि भन्ने छु। त्यस कारणले हामीले अहिले के सल्लाह गऱ्यौँ भने अब हाम्रो 2,50,000 होस्, चाहे 4 करोड होस्, चाहे 2 रुपियाँ होस्, भ्रष्टाचार भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको चाहिँ होइन, एउटा पत्रकारले ल्याएको प्रमाण तिमीहरू भ्रष्टाचार मान्ने, राजनीतिक दलका तिमीहरू के गर्छौ, तिमीहरू चुनाव लड्ने भन्नुभयो। यदि हामीले गरेको काममा हामीले व्यथिति सम्बन्धी भ्रष्टाचार गरेको पत्ता लगाएपछि हामीले खबरदारी गर्दा हामीलाई भोट चाहिने कुरा होइन, त्यो भोलि हामी जनतासम्म लग्छौँ, सबैलाई थाहा छ। त्यस कारणले आज हामी बुझ्दै जाँदाखेरि हामीले सार्वजनिक ठाउँमा यो दिङ्ला परिसरमा भेट्दाखेरि कालो मोसो पनि दल्ने तर संयमित तरिकाले सम्मान गर्ने, जुत्ताको माला लाउने कुरा त हाम्रो आगामी दिनमा पनि छ त्यस्तो भ्रष्टाचारहरूलाई। अनि मान्छे मारेर चाहिँ तपाईँको मान्छे अर्को फिर्ता दिँदा कानुन नलाग्ने, अनि भ्रष्टाचार गरेको पैसा लगेर ब्याङ्कमा जम्मा गर्दाखेरि उसलाई कानुन लाग्दैन भने यो राज्यमा कानुन छ कि छैन यो पनि हामी बुझ्न चाहन्छौँ। त्यो पनि थाहा पाइयो। अहिले भर्खरको सूचना अनुसार हाम्रा अभियुक्त अहिले कहाँ हुनुहुन्छ भ्रष्टाचारी उहाँ थाहा छैन, तर फोन आउँछ, हामीलाई धम्क्याउने खालको फोन आएको छ। हामीलाई शान्ति सुरक्षाको पनि माग गर्दै हामी भ्रष्टाचार चाहिँ यो षडानन्द नगरपालिका हुँदै जिल्लाभरि हाम्रो अभियान हुन्छ, हामी भ्रष्टाचार गर्न दिँदैनौँ। यो चाहिँ हाम्रो कास्टिङ हो र यो भ्रष्टाचार गरेको ठहरिसक्यो कि उहाँले पैसा जम्मा गरिसक्नु भएको छ। यो भ्रष्टाचार गरेको उहाँले चाहिँ तपाईँको 2079 सालमा गरेको भ्रष्टाचारको पैसा आज हिजो 13 गते आएर जम्मा गर्नु भएको छ। यो के गरेको हो? अब यो सम्बन्धित निकायले छानबिन गर्नेछ र हामी सरोकारवाला टिमले पनि छानबिन गर्ने नै छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो सीताराम गुठीको चाहिँ संरक्षक चाहिँ हाम्रा जिल्लाका सिडिओ साहेब भएको हुनाले उहाँलाई पनि फोनमा मैले कुरा गरेँ, सिडिओ साहेब यस्तो भयो यस्तो भयो, म पनि आएँ। अब हामीले चाहिँ त्यहाँ भ्रष्टाचार गरेको ठहर पक्का भयो। त्यो त्यहाँका चाहिँ कागजपत्रहरू हराउन सक्छन्, त्यहाँका कागजपत्रहरू यी भ्रष्टाचार गर्नेहरूले भोलि रातारात लान सक्छन् ताला फोरेर अथवा उहाँको कर्मचारी मार्फत हामी यहाँ ताला लाउँछौँ भनेर मैले भनेको थिएँ। भन्दाखेरि ठिक छ, म काठमाडौँमा छु, म पनि 2-3 दिनमा आउँछु, अब अहिले त्यहाँ आएर म एउटा समिति बनाउँछु, सबै चाहिँ म त्यहाँ छानबिन गर्छु र सम्बन्धित निकायले पनि गर्छ भनेर हामीले अख्तियारमा पनि मुद्दा दर्ता गरिसकेका छौँ। हिजोको दिनमा उहाँले पैसा अस्तिकै दिनमा जम्मा गर्नुभएछ, तर सम्बन्धित निकायले कारवाही गर्ला भनेर हामीले यो जानकारी गराइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अख्तियारको पनि हामीले अहिले सबै सूचना मार्फत हाम्रो अब दर्ता नम्बर हामीलाई आइसकेको छ। अहिले अब दर्ता नम्बर भन्न आवश्यक नहोला। त्यस कारणले अब तपाईँलाई यो आज बोलाइदिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो मिडियालाई तपाईँहरू धन्यवादको पात्र बन्न चाहनुहुन्छ र यस्तै गरेर अरू व्यथिति पनि यहाँ ठुल्ठुला फाइलहरू धेरै अनियमितता भएको छ यो नगरपालिकाभित्र। यो कसले गर्ने हो? हामी छैन पोस्टमा, हामी एउटा सामान्य नागरिकको हैसियतले हामीले गर्नेवाला छौँ। यहाँ धेरै व्यथितिहरू छन्, बुँदा बुँदा टिप्दा 100वटा भन्दा माथि छन्। हामी दिनै अब यसको चाहिँ खण्डन गर्नेछौँ र केही फेला परेको खण्डमा फेरि हामी भेट गर्नुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँहरूको यो तपाईँले केही बेर अगाडि फेरिस्त सुनाइरहँदा चाहिँ संयोजक भीम तामाङ, त्यस पछाडि अन्य सदस्यहरूमा सुजन राई लगायतको जुन भन्नुभएको थियो, अलिकति आजको तपाईँहरूको उपस्थिति हिजोदेखि नै मैले हेर्दाखेरि चाहिँ यो अलिकति पार्टी एउटा पार्टी र अर्को पार्टी अथवा पार्टीले पार्टीलाई प्रहार गरे जस्तो, त्यो एक पक्ष एकतिर अर्को पक्ष एकतिर भने जस्तो यो देखियो। यो चाहिँ किन यस्तो भइरहेछ? सुजन राई उहाँ किन उपस्थित रहन सक्नु भएन, यङ्गराज राई किन आउन सक्नु भएन, तपाईँहरूको खास तालमेल चाहिँ किन मिलेन?
यसमा समितिको गठन गरेकै दिनको भोलिपल्ट कुरा रह्यो। साथी हो, तपाईँहरू सबै आउनुभयो, यो भनेको एउटा राम्रो कामको लागि षडानन्द नगरपालिकाको 14वटा वार्डको लागि यहाँ हाम्रा चाहिँ सारा सरकारवालाको राम्रो काम गरौँ, हामीले भ्रष्टाचार गर्नु हुँदैन, अनियमितता गर्नु हुँदैन, खबरदारी एउटा टिम बनाऊँ भन्दाखेरि अब गर्दै लाँदाखेरि भोलि के हुन्छ के हुन्छ, मेरो त घरकै आफ्नै मान्छे पनि अब उपमेयर छ भनेर उहाँले बुद्ध सिंहजीलाई पठाउनु भयो। त्यतिखेर भोलिपल्टको मिटिङमा सुजनजीले भन्नुभयो, अब छोडिदिनु है मामा, उहाँ र मेरो नाता पनि पर्छ सुजन राई मामा भान्जाको, उहाँले भन्नुभयो छोडिदिनु, जेसुकै गरून्, अनियमितता चाहिँ गर्न दिनु हुँदैन भनेर भन्नुभयो। अनि मैले भने अब यो सुरु भयो, भोलि एक गियर लाइन्छ, दुई गियर लाइन्छ, भोलि हामीले अनियमितता गऱ्यो भने पुरस्कृत, अनियमितता गरेर चाहिँ केही हामीले प्रमाण पायौँ भने भ्रष्टाचारकोमा पनि हामीले दर्ता गर्नुपर्छ, अदालत जानुपर्छ, अख्तियार जानुपर्छ, रेडी हुनुपर्छ। हामी एक हातमा कालो मोसो बोक्न तयार हुनुपर्छ, एक हातमा फुलमाला बोक्न तयार हुनुपर्छ। अनियमितता गरेको छ भने हामीले ती कालो मोसो दलेर कब्जा गर्नुपर्छ र जनतामाझ ल्याउनुपर्छ, मिडिया मार्फत ल्याउनुपर्छ, होइन भने फुलमाला गरेर पुरस्कृत गर्नुपर्छ, राम्रो काम गरेको रहेछ भनेर यो सुरुवात गरौँ षडानन्द नगरपालिकाबाट भनेर पनि हामीले भनेका थियौँ। आज आएर अब नेकपा माओवादी केन्द्रको अब आफ्नै उपमेयर भएको अवस्था देखियो। समीकरण अब देशको राजनीति स्थिरता छैन, यस्तै छ, महिना महिना दिनमा सरकार फेरिन्छ, दुई दुई महिनामा फेरिन्छ, त्यस कारणले यो कता समीकरण के हुन्छ। तर केन्द्रमा जेसुकै अहिले उत्तरी ध्रुव र दक्षिणी ध्रुव काङ्ग्रेस र एमाले मिले तापनि हाम्रो षडानन्दकोमा के सङ्कल्प भएको छ भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, अब जसपा, अब रासपा। अब म रासपा हो, म जिल्लाको मान्छे भए तापनि मेरो पालिका भएको हुनाले म सरोकार राख्न मैले जरुरी ठानेको छु। म आफै प्रतिनिधि छु, म आफै यहाँको सदस्य सचिव बनेको छु यो सङ्घर्ष समितिको, खबरदारी समितिको, र उहाँहरू आउनुभएको छैन। यो त हाम्रो एउटा कास्टिङ मात्रै हो। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न कुराहरूको यहाँ क्रसरदेखि लिएर सडकदेखि लिएर केन्द्रका, सङ्घका, प्रदेशका योजनाहरू, यही पालिकाका योजनाहरू लथालिङ्ग छन्। यहाँ चाहिँ यस धेरै कुराहरूको छ, पछि यसका कुरा विस्तारमा जाउँला। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने जो आउँछ आउँदैन, यदि पार्टीहरू छुट्दै गयो हाम्रो समितिमा हामीलाई बहुमत भएन भने हामी आम षडानन्दवासीहरूलाई आह्वान गर्छौँ, हामी नागरिक समाजलाई मिसाउँछौँ, हामी आम सरकारहरूलाई जनताहरूलाई यहाँ चाहिँ बोलाउँछौँ, मिसाउँछौँ र हाम्रो यो अभियान जहिले पनि लडिरहनेछौँ, बाँचुन्जेल हामी लड्नेछौँ अनियमितताको विरुद्धमा। त्यस कारणले गर्दाखेरि हामी छोड्नेवाला छैनौँ र भ्रष्टाचार प्रमाणित भइसकेको छ अब, किनभने उहाँले पैसा जम्मा गरेको हामीले थाहा पायौँ अस्तिको 13 गते नै। अब यसलाई कसरी हेर्ने अनि भ्रष्टाचार 1 रुपियाँ पनि भ्रष्टाचार हो, 1 अरब पनि भ्रष्टाचार हो। त्यस कारणले गर्दाखेरि पैसा खाँदै अनि सरोकार समिति मिडियाले थाहा पाएर फिर्ता गर्ने यो नराम्रो कुरा होला। यो चाहिँ त्यस कारणले गर्दा यसको अत्यन्तै नेपाल सरकारको नियम कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ। र म सिडिओ साहेबलाई पनि यहाँ यही मिडिया मार्फत के भन्न चाहन्छु भने सीताराम गुठीको चाहिँ संरक्षण भएको हुनाले आजको दिन गयो, अब भोलि 12 बजेभित्रमा भ्रष्टाचार प्रमाणित भइसकेर पैसा तिरिसकेको अवस्थामा अब उहाँलाई समाउन के कानुनले रोकिएको छ, उहाँलाई तुरुन्तै गिरफ्तार गरेर आवश्यक अनुसन्धान गरियोस्। र सीताराम गुठीका अहिले ताला लगाइरहेको छ गुठीकै साथीहरूले, भोलि यो तलमाथि अरू पनि त्यहाँ प्रमाणहरू भेट्न सक्छन्, अनुसन्धानमा केही फाइलहरू उहाँहरूले चाहिँ चोरी चकारी लुकाएर फेर्न सकिन्छ त्यो समितिले। त्यस कारणले गर्दा यो चाहिँ भोलिको 12 बजेभित्र सिडिओ साहेब लगायत हाम्रो यहीँ दिङ्लाको प्रशासन कार्यालयले यो चाहिँ तपाईँको सुरक्षित गरेर यो खातापाता नलगाएको खण्डमा हामी 12 बजेपछि यही मिडिया मार्फत जानकारी गराउँदै ताला शब्द लाउने हामी चाहिँ यो टिमले सरसल्लाह गरेका छौँ। किनभने त्यहाँ भएका दस्तावेजहरू तलमाथि नहुन्, साटफेर नहुन्, जालीको हातमा परेको छ र अब गुठीलाई अर्को भोलि नयाँ बनाउने, अर्को मान्छे राख्ने, भ्रष्टाचारी नगर्ने मान्छेहरू ल्याउने भन्ने कुरा त यो यही समिति यही गुठीले गरि नै हाल्छ भन्न चाहन्छु म।
यहाँ संयोजक पनि हुनुहुन्छ, तपाईँको चाहिँ हिजो कोर्ट सभासहित तपाईँहरूले निवेदन पनि दिनुभयो इलाका प्रशासन, त्यसै गरी दिङ्ला यो षडानन्द नगरपालिका कार्यालय दिङ्ला र जिल्ला प्रशासनमा पनि तपाईँहरूले सम्भवतः पठाउनु भयो होइन? के छ आज चाहिँ तपाईँहरूको खास यो उपस्थित हुनु, जस्तै उहाँले भनिसक्नु भएको छ, त्यो बाहेक तपाईँको के छ थप्नुपर्ने?
त्यो बाहेक अब थप्नुपर्ने चाहिँ विशेष गरी भन्नुपर्दाखेरि हिजोको हामीले चाहिँ जुन कार्यक्रम गरियो त्यो कार्यक्रम गर्नुभन्दा अगाडि मलाई धेरै ठाउँबाट फोन आएको थियो। अब चाहिँ जस्तै यहीँको चाहिँ मेयरले पनि दुई खेप जति फोन गर्नुभयो, लगभग अरू मान्छे पनि लगाएर चाहिँ कार्यक्रम नगरिदिनु भन्ने खालको कुरो आएको थियो। तर मैले कुनै पनि हालतमा चाहिँ नि यो कार्यक्रम रोकिँदैन, भ्रष्टाचार भ्रष्टाचार हो। यो कार्यक्रममा हामीले जसरी पनि गरेर देखाउँछौँ र यदि भ्रष्टाचार गरेको ठहर भएर बजारमा आज भेटियो भने हामीले र हाम्रो साथीहरूले चाहिँ भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ कालो मोसो चाहिँ दल्ने नै प्लान छ, दल्छौँ नै दल्छौँ, छोडिँदैन भन्ने खालको मैले चाहिँ कुरा राखेर हामीले त्यो कार्यक्रम गरेको हो। र जस्तै हामीले जस्तै हिजो जुन कार्यक्रम गरियो, कोर्ट सभा गरियो र हामीले चाहिँ एउटा चाहिँ नगरपालिकामा पनि के चाहिँ दिइयो अनि इलाका प्रशासन कार्यालयमा चाहिँ दियौँ र चाहिँ तुरुन्तै फेरि मेल गरेर चाहिँ अख्तियार कार्यालय केन्द्रीय कार्यालयमा पनि पठायौँ र चाहिँ केन्द्रीय कार्यालयमा गइसकेको चाहिँ भएर चाहिँ हामीले पटक पटक तागेदा गर्दाखेरि अख्तियारबाट पनि अहिले बुझ्दाखेरि हामीले चाहिँ त्यो दर्ता भइसकेको छ। दर्ता नम्बर जस्तै अख्तियारबाट अहिले आएको C-00797947। म अख्तियारलाई पनि के भन्न चाहन्छु भने उजुरी मात्रै दर्ता गर्ने होइन, तुरुन्त यहाँ आएर चाहिँ यो गुठी जस्तो एउटा चाहिँ जोगीले चाहिँ आर्जेको सम्पत्तिमा यो चाहिँ भ्रष्टाचार भएको छ, कडाभन्दा कडा त्यस्तो मान्छेले कानुनीको दायरामा उभ्याउनुपर्छ। भ्रष्टाचार ठहर भइसकेको छ। 13 गते गएर उसले चाहिँ यो पैसा चाहिँ जम्मा गरेको मैले त्यो बुझेको छु अघि ब्याङ्कमा गएर। र त्यस्तो मान्छेहरूलाई हामीले छोड्यौँ र प्रोत्साहन दियौँ भने फेरि अरू अन्य भ्रष्टाचार हुन्छ। र मैले त के पनि भन्न चाहेको थिएँ भने आज हामीले यस्तो नगरे यो कार्यक्रम गर्नुभन्दा अगाडि हामी एकचोटि मिटिङ बसेर अझै पनि यो कार्यक्रममा अरू कुनै पनि सम्बन्धित निकायले ध्यान आकर्षण गरेर हाम्रो कुरालाई सुनाइ गरेन, माग हामीले भनेको जस्तो माग गरेन भने हामीले एउटा चाहिँ पोस्टर ब्यानर ठुलो बनाएर उसको तस्बिर ल्याएर शनिबारको दिन चोकमा राखेर चाहिँ उसलाई चाहिँ हामीले थुक्ने कार्यक्रम पनि मैले चाहिँ त्यो निर्णय गरेको थिएँ। यो भ्रष्टाचारी हो, तपाईँहरू आउने जतिले सबै थुकेर जानुहोस्, थुक्क भ्रष्टाचारी भन्ने खालको चाहिँ त्यो फोटोसहितको चाहिँ मैले चाहिँ त्यो निर्णय गरेको थिएँ। तर बाई the way आज चाहिँ उसको चाहिँ हामी ब्याङ्कमा जाँदाखेरि बुझेछ, बुझ्दाखेरि चाहिँ हामी बुझ्नु जाँदाखेरि त्यहाँ 2,50,000 चाहिँ 13 गते नै जम्मा गरेको रहेछ। तर त्यो जम्मा गरे तापनि धर पाउँदैन। त्यो मान्छेलाई चाहिँ नि तुरुन्त चाँडोभन्दा चाँडो अख्तियार कार्यालयमा हामीले जुन दर्ता नम्बर ल्याइसकेका छौँ, अख्तियार चाँडो 25 दिनभित्रमा मात्रै हामीले फलो गर्नु भनेको छ दर्ता गरेको हो। तर 25 दिनको दिन 26 दिनको दिनमा चाहिँ हामीले चाहिँ नि त्यहाँ चाहिँ गर्दाखेरि दिङ्लामा अख्तियार कार्यालयको चाहिँ जुन मान्छे पनि आउनु पर्यो र आउँदाखेरि यहाँको आम नागरिकलाई जानकारी हुनु पर्यो। हामी आम नागरिक चाहिँ समाज भेला गरेर अनि मात्रै अख्तियारसँग कुरो गर्न हामी तत्पर छौँ, हामी डराउँदैन। र अन्य चाहिँ कुरोहरूमा पनि र अन्य कोही कुरोहरूमा पनि धकधम्की आउँदाखेरि पनि यहाँ मैले अघि पनि सुने हाम्रो चाहिँ सङ्घर्ष समितिको सचिवलाई चाहिँ अब चाहिँ नाना थरी भनेर धम्काइएको छ। त्यस्तो धम्कीले कसै डराउनेवाला छैन। उसको चाहिँ मेरो चाहिँ गुठीमा चाहिँ कुन चाहिँले चाबी लाउँदो रहेछ, मेरो गुठी हो भन्ने खालको कुरो सुनेको छु। यदि त्यो चाहिँ सत्य प्रमाणित भएर रेकर्डसहित आयो भने त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ भन्ने मेरो माग छ।
यो विषयमा तपाईँहरू जुन सीमित व्यक्तिहरू मैले देखिरहेको छु, यसमा आम सर्वसाधारणले चासो चाहिँ किन दिन सक्नु भएन होला?
होइन, विशेष गरी त अब चासो दिन सक्नु नसक्नु भन्ने कुरोमा पनि अब चाहिँ उहाँहरूलाई पनि अब चाहिँ यहाँको दिङ्ला बजारको चाहिँ जुन चाहिँ उद्योग वाणिज्य सङ्घहरू छ, यहाँको चाहिँ आम नागरिक छ र उहाँलाई त्यत्रो साह्रो चाहिँ अब यस्तो विषयमा अहिलेसम्म कुनै पनि यस्तो कार्यक्रमहरू नभएको हुनाले, वास्तवमा नबुझाएको हुनाले होला जस्तो पनि लाग्छ मलाई। र अब आउने दिनहरू हामीले बुझायौँ भने अटोमेटिक चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ। र यो कार्यक्रममा आउने दिनहरूमा हामी गाउँ गाउँमा टोल टोलमा हामीलाई खबर आयो भने हाम्रो सङ्घर्ष समिति जुन सत्य तथ्य भनेमा हामी उपस्थित हुने बाचा गर्छौँ।
हस्, धन्यवाद यहाँ।
Thank you.
14वटा वाडामा हामी कार्यक्रम सुद्धा राखेर ब्यानर सुद्धा बनाएर सम्बन्धित निकायले कारवाही गरेन भने जुन भ्रष्टाचारी ठहरिनु भएको मान्छेको हामी ब्यानर बनाएर 14वटा वाडामा पनि हामी कार्यक्रम बनाउन सक्छौँ, किनभने चिनाउनु छ हामीले भ्रष्टाचारी र यहाँबाट भ्रष्टाचार मुक्त षडानन्द गुरु बनाउनु छ, योगमायाको थलो बनाउनु छ।
अहिलेलाई आजलाई यति नै भन्दै फेरि पनि भेट्ने बाचा गर्दछु।
हस्, अन्तिममा तपाईँको परिचय।
मेरो नाम ईश्वर कुमार कार्की, मेरो घर षडानन्द नगरपालिका वार्ड नम्बर 1 नेपालडाँडा हो। म चाहिँ पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी, म जिल्ला सहसंयोजक र प्रदेश कमिटी सदस्य।
हस्, धन्यवाद।